नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको उपचारका लागि नयाँ औषधि सिफारिस। इन्टरल्युकिन 6 नामक औषधि प्रयोग गर्न सकिने निष्कर्ष। धरानमा विशेष सूचनाका आधारमा प्रहरीद्वारा लागु औषधसहित 3 जना पक्राउ, ब्राउन सुगर र टिटीजेसिक बरामद। धरानमा 78 जना सहित प्रदेश 1मा 443 जना कोरोना संक्रमित थपिए। नेपालमा 2979मा कोरोना संक्रमण पुष्टि। झापाको दमक नगरपालिका 8बाट 11 जना जुवाको खालबाट पक्राउ, 7,45,500 रुपैयाँसहित 6 बोक तास बरामद। कोशी राजमार्ग अन्तर्गत धरान 8 सिद्धकाली चोकमा स्कर्पियोको ठक्करबाट मंगलबार पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा धरान 8 का 54 वर्षीय डिक प्रसाद बाँस्तोला। र जापानको टोकियोमा 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट एक पुरुषसहित 5 खेलाडी सहभागी हुने। अब समाचार विस्तारमा। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको उपचारका लागि नयाँ औषधि सिफारिस गरेको छ। विभिन्न परीक्षण पश्चात WHO ले इन्टरल्युकिन 6 नामक औषधि प्रयोग गर्न सकिने निष्कर्ष निकालेको हो। WHO ले कोरोना भाइरस विरुद्ध उपचार गर्नका लागि उक्त औषधि प्रभावकारी पुष्टि भएको भन्दै सिफारिस गरेको हो। यसअघि कोरोना विरुद्ध इबोलाका लागि ल्याइएको रेमडेसिभिर औषधि प्रयोग गरिँदै आएको थियो, तर उक्त औषधिको प्रभावकारिताबारे WHO ले पनि बोलेको थिएन। उसले वैकल्पिक रूपमा मात्रै प्रयोग गर्न सकिने जनाएको थियो। औषधि सम्बन्धी विभिन्न अध्ययन तथा विश्लेषण पश्चात उक्त औषधि उपयोगी हुने निष्कर्ष निकालिएको WHO का अधिकारीहरूले बताउनु भएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै उक्त जानकारी दिएको हो। यसले विशेष प्रतिरक्षा क्षमता बढाउने जनाइएको छ। धरानमा विशेष सूचनाका आधारमा प्रहरीले लागु औषधसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय क्षेत्रीय अनुसन्धान समूह र इलाका प्रहरी कार्यालय धरानले मंगलबार धरान 8 गैरी टोलबाट ब्राउन सुगरसहित एकजनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 25 वर्षीय सन्तोष लिम्बू छन्। उनको घरको कोठाको किचनमा लुकाएर राखेको अवस्थामा 4 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको हो। त्यस्तै धरान 8 सेउती खोलाको पुलबाट पानमारी जाने बाटोमा जाँचको क्रममा धनकुटा नगरपालिका 9 बस्ने 21 वर्षीय सुदीप राई र 21 वर्षीय सुमन कार्कीलाई लागु औषधसहित पक्राउ गरिएको छ। उनीहरूको साथबाट डाइजेल्याप, एभिल र लुपिजेसिक फेनार्गन गरी 20 एम्पुल बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूले चढेको प्रदेश 106 001 प 0018 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा पक्राउ गरिएको हो। उनीहरूलाई मंगलबार नै लागु औषध मुद्दामा म्याद थप गरी कारवाही अगाडि बढाइएको छ। धरानमा 78 जना सहित प्रदेश 1मा 443 जना कोरोना संक्रमित थपिएका छन्। धरानमा पछिल्लो समय 70 भन्दा बढी संक्रमित देखिँदै गएका छन्। निषेधाज्ञाको समयमा पनि धरानमा कोरोना घट्न सकेको थिएन। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेश 1मा 463 जना संक्रमणमुक्त बनेका छन्। हालसम्म कोरोना संक्रमणमुक्त हुनेको संख्या 67,260 पुगेको छ। यस्तै झापामा 165, सुनसरीमा 124, मोरङमा 121, धनकुटामा 17, भोजपुरमा 5 जना संक्रमित बनेका छन्। त्यस्तै उदयपुर र सङ्खुवासभामा 2-2, तेह्रथुम र ताप्लेजुङमा 1-1 र प्रदेश 1 बाहिरका 5 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 74,243 पुगेको छ। सक्रिय संक्रमितको संख्या 5,668 रहेको छ। त्यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 2,979 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 1333 जना संक्रमण मुक्त भएका छन्। थप 28 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 23,756 रहेको छ। झापाको दमक नगरपालिका 8बाट 7 लाख रुपैयाँ भन्दा बढी नगदसहित 11 जनालाई जुवाको खालबाट पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले मंगलबार छापा मार्ने क्रममा घरधनी सहित 11 जनालाई नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय दमकका डीएसपी नवराज कार्कीका अनुसार 6 बुङ ताससहित 7,45,500 रुपैयाँ बरामद गरिएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा दमक 1 का 54 वर्षीय नरेन्द्र थापा, 23 वर्षीय नरेन्द्र लिम्बू, दमक 2 का 43 वर्षीय हर्क धिमाल, दमक 6 का 31 वर्षीय चन्द्र लिम्बू, दमक 7 का 40 वर्षीय कृष्ण खतिवडा रहेका छन्। त्यस्तै दमक 9 का 37 वर्षीय सुरेन्द्र श्रेष्ठ, दमक 8 का 44 वर्षीय पूर्ण प्रकाश रिजाल, सोही वडाका 28 वर्षीय सुसन रिजाल, दमक 7 कै 38 वर्षीय कुलराज खड्का र इलाम चुलाचुली 6 का 37 वर्षीय हर्क लिम्बू रहेका छन्। पक्राउ परेकाहरूलाई जुवा ऐन अन्तर्गत कारवाही गरिने जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी राकेश थापाले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोशी राजमार्ग अन्तर्गत धरान 8 सिद्धकाली चोकमा स्कर्पियोको ठक्करबाट मंगलबार एक पैदल यात्रीको निधन भएको छ। इटहरीतर्फ जाँदै गरेको बा 13 च 3083 नम्बरको स्कर्पियोले पैदल यात्री धरान 8 का 54 वर्षीय डिकप्रसाद बास्तोलालाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते बनेका बास्तोलाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा उपचारको क्रममा निधन भएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। त्यस क्रममा कारमा सवार सुनसरी दुहबी नगरपालिका 5 का 70 वर्षीय निर्माण व्यवसायी सपन कुमार दास पनि सामान्य घाइते बनेका छन्। उनको बीपी प्रतिष्ठानमा उपचार भइरहेको छ। स्कर्पियोका चालक मोरङ बेलबारी नगरपालिकाका 36 वर्षीय बुद्ध शेर्पालाई नियन्त्रणमा लिएको छ। उनले पैदल यात्रीलाई विपरीत दिशामा गएर ठक्कर दिएका थिए। धरान 20 कोकाहा बहुद्देशीय कृषि समूहका किसानलाई सिँचाइका लागि प्रयोग गरिने पाइप प्रदान गरिएको छ। समूहमा 16 जना किसान सदस्यका रूपमा आबद्ध छन्। धरान उपमहानगरपालिकाको परिसरमा मंगलबार समूहका किसानलाई नगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले 8 क्वाइल पाइप हस्तान्तरण गर्नुभयो। विष्णु पादुकामा रैथाने जात भड्डु धान लगाउँदै आएका छन्। कृषि शाखाका अधिकृत नगेन्द्र तामाङका अनुसार कृषि समूहलाई 4,83,000 रुपैयाँ बराबरको सामग्री प्रदान गरिएको हो। सशर्त अनुदान अन्तर्गत 20 लाख रुपैयाँ बजेट आएको थियो। विष्णु पादुकामा 20 हेक्टर क्षेत्रफलमा भड्डु धान रोप्ने गरिएको छ। अब खेल खबर। जापानको टोकियोमा आगामी साउन 8 देखि 24 गतेसम्म हुने 32औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगितामा एक पुरुषसहित 5 खेलाडी सहभागी हुने भएका छन्। ओलम्पिकमा यसपटक सुटिङ विधाकी कल्पना परियार, एथलेटिक्समा सरस्वती चौधरी, पौडीमा गौरिका सिंह र अलेक्जङ शाह र जुडोमा सोनिया भट्टले नेपालको प्रतिनिधित्व गर्ने भएका हुन्। नेपालको अनुरोधमा आआफ्नो खेल विधामा पुर्याएको योगदानका आधारमा उनीहरू पाँचैजनालाई वाइल्ड कार्ड मार्फत छनौटमा गरिएको थियो। छनौट हुने मध्ये 10 मिटर एयर राइफलकी अब्बल परियार र 100 मिटर एथलेटिक्समा राष्ट्रिय कीर्तिमानधारी चौधरी नेपाली सेनाका खेलाडी हुन्। सेनाद्वारा खेलाडी सम्मान सैनिक मुख्यालय जङ्गी अड्डाले ओलम्पिकका लागि छनौट भएका विभागीय टिम त्रिभुवन आर्मी क्लबका खेलाडीको सम्मानमा बुधबार बधाई तथा शुभकामना कार्यक्रम गरेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको उपचारका लागि नयाँ औषधि सिफारिस, इन्टरल्युकिन 6 नामक औषधि प्रयोग गर्न सकिने निष्कर्ष।
धरानमा विशेष सूचनाका आधारमा प्रहरीद्वारा लागु औषधसहित 3 जना पक्राउ, ब्राउन सुगर र टिटी जेसिक बरामद। धरानमा 78 जना सहित प्रदेश 1मा 443 जना कोरोना संक्रमित थपिए। नेपालमा 2979मा कोरोना संक्रमण पुष्टि। झापाको दमक नगरपालिका 8बाट 11 जना जुवाको खालबाट पक्राउ, 7,45,500 रुपैयाँसहित 6 बोक तास बरामद। कोशी राजमार्ग अन्तर्गत धरान 8 सिद्धकाली चोकमा स्कर्पियोको ठक्करबाट मंगलबार पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा धरान 8का 54 वर्षीय डिक प्रसाद बाँस्तोला। र जापानको टोकियोमा 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट एक पुरुषसहित 5 खेलाडी सहभागी हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।